पल पलको समय पनि हामी सबैको लागि धेरै महत्त्वपूर्ण हुन्छ। जसको जन्म हुन्छ त्यसको मृत्यु पनि अवश्य हुन्छ, चाहे त्यो मानिस होस् या कुनै फल। जन्म र मृत्यु बीच जुन समय हुन्छ त्यो बीचको समय हामी सबैको लागि एकदमै धेरै आवश्यकता पर्छ। मोस्ट इम्पोर्टेन्ट गोल्डन टाइम भनेर पनि चिनिन्छ। कसैले टाइम सोद्धा हामी सबैले घडी हेर्नुपर्छ। सारा दुनियाँलाई थाहा छ रातपछि दिन हुन्छ, हावाले सबै चिज उडाउन सक्छ, आगो बाल्दा ज्वाला बन्न सक्छ, आकाशमा बादल हुँदा पानी आउन सक्छ, पानीको थोपाले गहिरो सागर समुद्र बन्न सक्छ। तर समय बुझ्न सबैलाई गाह्रो पर्छ, किनभने जगत र धरती मात्र होइन, समयले पुरा ब्रह्माण्ड बदल्न सक्छ। जसले समय चिन्छ त्यस्ता मानिसले अरू बुझ्नुपर्ने आवश्यकता पर्दैन। त्यसको जीवनमा परिवर्तन आउँछ, भविष्य बन्नेछ, मेहनतको फल मिल्छ, जिन्दगी सफल हुन्छ। जसले समय चिन्दैन त्यसको जीवन अन्धकार हुन सक्छ, जिन्दगी बर्बाद हुँदै जान्छ। समय हाम्रो जीवनको आयु हुन्छ, समय हाम्रो जीवनको मृत्यु पनि हुन्छ। यो छोटो समयभित्र के गरेर कस्तो बन्ने त्यो हाम्रो हातमा हुन्छ। आजभोलि झन् यो दुनियाँ टेक्नोलोजीमा परिवर्तन हुँदैछ। हामीसँग समय एकदम धेरै कम छ। यो समयभित्र हामी सफल पनि बन्नु छ। सबैभन्दा ठुलो जीवन हुन्छ, जीवनभन्दा पनि ठुलो समय हुन्छ। समय बर्बाद त पुरा जिन्दगी बर्बाद। आज म तपाईलाई समयको विषयमा तीनवटा यस्तो टिप्स पोइन्ट दिनेछु, हरेक मानिसले सिकेर बुझ्नुपर्ने एकदम धेरै आवश्यकता छ, नत्र सबैको जीवन अन्धकार हुन सक्छ। त्यही भएर ध्यान र फोकस पुरै मेरो आवाजमा राख्नुहोस्। कृपया भिडियो स्किप नगर्नुहोस्, नत्र तपाई सबैभन्दा धेरै पस्ताउनुहुन्छ। भिडियो सेयर गर्नुहोस्, सबैले हेरेर सिकेर बुझ्नुपर्ने एकदम धेरै आवश्यकता छ। यो विषयमा धेरै जस्तो भिडियो हिन्दी र इङ्ग्लिसमा छन्, तर सजिलो शब्द र बुझ्ने भाषा सबैलाई मनपर्छ। आज तपाईले यो भिडियोबाट जे जति पनि सिकेर बुझ्नुहुन्छ त्यो सबै युट्युबरको भिडियो भन्दा अलग हुनेछ। म तपाईलाई ग्यारेन्टी दिन्छु, 100% तपाईको जीवनमा परिवर्तन आउनेछ, भविष्य बन्नेछ, साथै सफलता मिल्नेछ। आजबाट तपाईले एक सेकेन्ड खेर फाल्नुभन्दा पहिले हजार चोटि सोच्नुहुन्छ, एक पल समय पनि जोगाउनुहुन्छ, अन्तिम समय हेर्ने प्रयास गर्नुहोस्। हरेक शब्दहरू मोस्ट इम्पोर्टेन्ट रहेको छ। नम्बर 1, समय कसरी जोगाउने, समय कसरी बचाउने, यो प्रश्न सबैको मनभित्र अवश्य उठ्न सक्छ। त्योभन्दा पहिले तपाईले यो बुझ्नुहोस् कि सबभन्दा धेरै समय खेर गइरहेछ आजभोलि मोबाइल फोन र रमाइलोमा, रिल्स, फोन, कुनै पनि भिडियो हेर्नुमा, गेम खेल्नुमा रमाइलो गर्दै रात दिन बित्छ। तपाई अब आफै सोच्नुहोस्, यस्तो तरिकाले कसरी भविष्य बन्छ? तपाई धनी फ्यामिलीबाट हुनुहुन्छ त ठिक छ, यदि तपाई गरिब र मिडियम फ्यामिलीबाट हुनुहुन्छ त आउने समयमा तपाईलाई धेरै गाह्रो पर्न सक्छ। तपाईलाई जन्म दिने बुवा आमाले तपाईमाथि कति धेरै आश र भरोसा राख्नुभयो होला, एकपटक सोच्नुहोस् त। सुधार्ने कोही हुँदैन, बिगार्ने हजारजना हुन्छन्। त्यही भएर आफूलाई बुझ्नुहोस् र आफूलाई सुधार्नुहोस्। युवा र युवती मात्र होइन, बच्चादेखि बुढोसम्म सबैलाई इन्टरटेनमेन्ट चाहिएको छ। रमाइलो बिना दिन बोरिङ बन्छ, काम गर्नु पर्दा बहाना आउँछ, गेम खेल्नु पर्दा चाहना जागेर आउँछ। आजभोलि झन् यो कलियुगको समय हो, सबैको हातमा मोबाइल फोन हुन्छ। TikTok, Facebook, phone, Free Fire र पब्जी सबैलाई मनपर्छ। खानी बस्ने टाइम छैन तर गेम खेल्ने टाइम पुग्छ। उठ्ने सुत्ने टाइम छैन तर भिडियो हेर्ने, साथीभाइसँग रमाइलो गर्ने टाइम हुन्छ। आफ्नो घरमा बहानाले काम चल्छ तर अरूको देशमा झुकेर काम गर्नुपर्छ। आफ्नो देशमा अल्छी गर्नुहुन्छ, समय गएपछि पस्ताउनुहुन्छ अनि भन्नुहुन्छ मेहनत गर्न खोज्यो समय पुग्दैन। कसरी समय पुग्छ त? बचेको जति समय सब खेर फाल्नुहुन्छ, बेडमा सुतेर रात दिन मोबाइल हेर्नुहुन्छ। लिटरली गाइज, तपाईले विश्वास गर्नुहोस्, यो समय झन धेरै डेन्जर बन्दैछ। आजैदेखि यो सब छोडिदिनुहोस्, आफूलाई सुधार्नुहोस्, नत्र धेरै गाह्रो पर्न सक्छ। आउने समयमा झन धेरै तर्पिनु पर्छ। यो दुनियाँ झन स्पिडमा अगाडि बढ्दैछ। तपाई मोबाइल हेर्दै बस्नुहुन्छ अनि कसरी भविष्य बन्छ? भाग्यभन्दा ठुलो कर्म हुन्छ। आज तपाईले जे सुन्नुहुन्छ त्यही सोच्नुहुन्छ, जे सोच्नुहुन्छ त्यही गर्नुहुन्छ, जे गर्नुहुन्छ तपाई जीवनमा त्यही बन्नुहुन्छ। आज तपाईले जस्तो गर्नुहुन्छ भोलि त्यस्तै फल मिल्छ। के गरेर कस्तो बन्ने जिन्दगी आफ्नो हातमा हुन्छ। त्यही भएर जहिले राम्रो सोचेर राम्रो गर्नुहोस्, जीवन सधैँ सफल हुन्छ। जीवन बदल्नु छ त पहिले आफ्नो सोच बदल्नुहोस्, अनि मात्र भविष्य बन्छ। यदि तपाई यङ हुनुहुन्छ, भविष्यमा केही गरेर केही बन्न चाहनुहुन्छ।
त्यसो हो भने तपाई सुतेर काम छैन, उठेर अगाडि बढ्नुहोस्। कमजोर अवस्था, नाजुक परिस्थिति, चिन्ता, दुःख र पीडा सबैलाई पर्छ। सपना पुरा गर्नु छ त चुनौतीसँग भिड्नु पर्छ। याद राख्नुहोस्, सपना र सोचभन्दा ठुलो याद हुन्छ। जति तपाईले राम्रो काम गर्नुहुन्छ, आउने समय तपाईको लागि त्योभन्दा डबल सुखी र खुसी हुनेछ। जति पनि तपाईसँग बचेको समय छ त्यो समय सदुपयोग गर्नुहोस्। जति पनि तपाईसँग एनर्जी, ध्यान र फोकस छ त्यो सब काममा लगाउनुहोस्। समय जोगाउनुहोस्, एनी how time बचाउनुहोस्। यस्तो तरिकाले तपाईको जीवन सफल हुनेछ। नम्बर 2, पास्ट, प्रेजेन्ट र फ्युचर, आश, भरोसा र साहस। ट्रस्ट गर्नुहोस्, यो समय 2024 जुलाईको हो। यो समयमा सबै चिज डेन्जर छ, सबै धोका हो। जे जस्तो गर्दा पनि पैसा बिना गाह्रो पर्छ। झन् यो समय कलियुग हो। यो समयमा दुईवटा चिज मात्र सही हुन्छन्, एउटा कर्म, एउटा ज्ञान। यो भन्दा अरू सब थोक खतरनाक विषले भरिएका हुन्छन्। सबभन्दा पहिले तपाईले यो बुझ्नुहोस् कि यो कुनै कहानी होइन, यो हाम्रो रियल लाइफ हो। सायद तपाईले देखेर बुझ्नुभयो होला, यो धरतीमा कति यस्ता मानिसहरू पनि छन् जुन मानिसहरू तर्पेर जिउनु परिरहेछ आफ्नो गल्तीको कारणले। त्यही भएर गल्ती आफ्नो दोषहरूलाई किन दिनुहुन्छ? जति पनि मानिसले रिस देखाउँछन्, आफूभन्दा सानो र कमजोरलाई मात्र देखाउँछन्। एक्लो जीवन कसैको साथ हुँदैन, किन रुनुहुन्छ? नआत्ती शान्त भई बस्नुहोस्। आजबाट तपाईले सबै चिज भुल्नुपर्छ अनि मात्र भविष्य बन्छ। जुन ठाउँमा तपाईको भ्यालु छैन, इज्जत छैन, त्यो ठाउँ आजैदेखि छोडिदिनुहोस् अनि मात्र तपाईको भविष्य बन्छ। बेस्ट पोइन्ट शब्द याद राख्नुहोस्, जिन्दगीमा कम बोल्नुहोस्, धेरै सुन्नुहोस्, समय चिन्ने प्रयास गर्नुहोस्। समय कहिले फर्किँदैन र कसैको लागि पर्खिँदैन। जे हुन्छ समयभित्र हुन्छ। बितेको समय र आउने समयको विषयमा सोच्न छोडिदिनुहोस्। बास वर्तमानमा खुसी भएर जिउनुहोस्, तर समय बचाउनुहोस्। समय आएपछि गर्छु, भोलिबाट गर्छु भन्ने बानी आजैबाट हटाउनुहोस्। आफ्नो ह्याबिट चेन्ज गर्नुहोस्। याद राख्नुहोस्, राजा बन्नलाई पनि भिखारी जसरी मेहनत गर्नुपर्छ। केही नगरी कसैको जय जय हुँदैन। कोसिस गर्ने मान्छेको कहिले हार हुँदैन। पछि गएर पस्ताउनु भन्दा आजैदेखि नयाँ सुरु गर्नुहोस्, तर समय जोगाउनुहोस्। मोबाइल बिना दिन बोरिङ बन्न सक्छ, तर मेडिटेसन गर्दा शरीरमा एनर्जी आउँछ, माइन्ड फ्रेस, मन खुसी हुन्छ। धर्म गर्दा जीवनमा परिवर्तन आउँछ। यो दुनियाँको विषयमा सोच्न छोडिदिनुहोस्। एकपटक आफै सोच्नुहोस् त, गधाको नाम विश्वमा चिनिन्छ, तर तपाईँ मानिस भएर पनि हार मान्दै हुनुहुन्छ। तपाईँले चाहनुभयो भने इतिहास पनि बदल्न सक्नुहुन्छ, तर त्योभन्दा पहिले आफूलाई बदल्नु पर्छ। निलो आकाश, गहिरो सागर, सुन्दर हरियो जंगल घुम्न जानुहोस्, स्वस्थ हावा लिनुहोस्, आफूलाई खुल्ला महसुस गर्नुहोस्, खुसी फिल गर्नुहोस्। समय सबैभन्दा शक्तिशाली हुन्छ। जसरी भए पनि समय सदुपयोग गर्नुहोस्। एनी how time जोगाउनुहोस्, समय बचाउनुहोस्, सधैँ राम्रो सोचेर राम्रो गर्नुहोस्। यस्तो तरिकाले तपाईँको जीवन सफल हुनेछ। Number 3 most important best point शब्द गोल्डन टाइम। यो समय स्टुडेन्ट्स, युवाको लागि मात्र नभई हामी सबैको लागि एकदम धेरै आवश्यकता पर्छ, किनभने यो बीचको समय हाम्रो जीवनको खास हुन्छ। हामी मानिसका बच्चा सानैदेखि धेरै कब्जा, ब्रह्माण्ड धेरै ठुलो छ, तर हामी मानिसको सोच धेरै सानो छ। यो जगतमा मानिसको चिनो भनेकै पसिना र रगत हुन्छ। सूर्य जस्तो बन्नु छ त ज्वाला जस्तो जल्नु पर्छ, समुद्र जस्तो बन्नु छ त खोला नाला छोड्नु पर्छ। तपाईको उमेर अहिले उम्रेको बिरुवा जस्तो हो, भोलि गएर ठुलो रुखको बोट बन्नु पर्छ। तपाईको उमेर अहिले बलेको आगो जस्तो हो, भोलि गएर सूर्य जस्तो जल्नु पर्छ। तपाईको उमेर अहिले जागेको मूल जस्तो हो, भोलि गएर समुद्र जस्तो बन्नु पर्छ। याद राख्नुहोस्, कुनै पनि चिजको सबैभन्दा ठुलो सल्युसन हुन्छ। सबै चिज म्यानेज गर्न सिक्नुपर्छ अनि मात्र समय म्यानेज गर्न सकिन्छ। जसले समय म्यानेज गर्न सक्छ त्यसले दुनियाँ बदल्न सक्छ। त्यही भएर सधैँ सफा मनले राम्रो सोचेर सही काम गर्नुहोस्, तपाईको भविष्य अवश्य पनि उज्यालो हुनेछ। समय चिन्नुभन्दा पहिले आफूलाई चिन्नुहोस्, आफूलाई सोच्नुहोस् तपाई को हो। जीवनमा आफ्नो मकसद बनाउनुहोस्, आफ्नो गन्तव्य चिन्नुहोस्, आफूलाई बुझ्नुहोस्। हामी सबैको लागि एक पल समय पनि धेरै आवश्यकता पर्छ। त्यही भएर सधैँ समय जोगाउनुहोस्, जहिले समय बचाउनुहोस्। जुन दिन तपाईले यो सब बुझ्नुहुन्छ त्यो दिनदेखि तपाईको जीवनका हरेक पाइला सफलताले चुन्ने छन्। त्यसपछि तपाईको जीवन सफल हुनेछ। हस् त गाइज, आजलाई यति नै। हजुरहरूलाई यो भिडियो मन पर्यो भने सेयर गरी नेपालभरि पुर्याउनुहोस्। यस्तै पावरफुल मोटिभेसन भिडियो सुन्नको लागि यो च्यानल सब्सक्राइब गरिदिनुहोस्। तपाईको एक सब्सक्राइबर हामीलाई धेरै ठुलो हेल्पफुल हुन्छ। हरेक हप्ता।
हप्तामा आउनेछु, भेटेर सधैँ खुसी बनाउनेछु। जय नेपाल।